आजको मेरो वचनको शीर्षक चाहिँ हामी हराएका छोराको विषयमा हामी धेरै सुन्छौँ नि, होइन? बाइबलमा हामी धेरै सुन्छौँ हराएका छोरा भनेर। हामीले लुकाको पुस्तक 15 अध्यायलाई पल्टाउनुहोस् तपाईँहरूले। लुकाको पुस्तक 15 अध्यायको 11देखि हामीले 32सम्म हेर्दाखेरि हामी थाहा पाउँछौँ, त्यहाँनिर एउटा हराएका छोराको दृष्टान्तको विषयमा हामी हेर्दछौँ। र हामीले प्राय सुन्ने वचनहरू, प्राय हामीले हराएका छोराको विषयमा सुन्ने वचनहरू हामीले सुनिराखेकै हुन्छौँ। विभिन्न किसिमको प्रकाश तपाईँले पाएका व्यक्तिहरू तपाईँले सुनिराख्नु भएको हुन्छ। अनि हामीलाई यो के अरे हराएको छोरा भन्न बित्तिकै हामीलाई कण्ठस्थ थाहा छ त्यो कथाभित्र कस्तो किसिमको घटना हुन्छ अनि कस्तो किसिमको के अरे कुराहरू त्यहाँ भइरहेको छ भन्ने कुराहरू हामी देख्न सक्छौँ, हो कि होइन भन्नुहोस् त? हराएको छोरा भन्न बित्तिकै एउटा कान्छो छोराको विषयमा हामी फोकस हुन्छौँ, होइन त? हामीलाई दिमागमा आउने हराएको छोरा भन्न बित्तिकै एउटा कान्छो छोरा थियो, अनि जसले चाहिँ आफ्नो बाउसँग आफ्नो पाउने भाग सबै मागेर लिएर ऊ टाढा देशमा गइहाल्यो भन्छ। अनि ऊ भोगविलास गर्दै बस्यो। तर केही समय बितेपछि त्यहाँनिर के हुन्छ? अनिकाल पर्छ अनि खानाको अभाव हुन्छ। उसले खानाको लागि रुपियाँ पैसाहरू पाउँदैन, उसँग हुँदैन। अनि उसले के गर्न सुरु गर्छ? काम खोजी हिँड्छ। अनि त्यो समयमा सुँगुर चराउने काम उसले पाउँछ। अनि त्यहाँ उसले राम्रोसँग खानु नपाउँदाखेरि सुँगुरको चारोहरू खाएर उसले जीवनमा के गर्छ? जिन्दगीहरू बिताउँछ। अनि जब जब त्यो सुँगुरको चारो खाँदै गर्दाखेरि चाहिँ उसको आँखा खुल्छ भन्छ क्या। उसले सोच्दछ, ओहो, म त यस्तो के अरे धनी बुवाको छोरा, मेरो घरमा कति धेरै नोकरहरू छन्, मेरो नोकरहरूले त योभन्दा राम्रो राम्रो खाएर के अरे फालिरहेको हुन्छन् भने किन म यहाँनिर सुँगुरको चारो खाएर बसिराख्ने? यदि मैले मेरो बुवालाई गएर मैले भनेँ भने म तपाईँको छोरा हुन लागेको छुइनँ है, मलाई छोरा नराख्नुहोस्, म भोकले मर्न लागेको छु, म जीवनमा जिउन चाहन्छु र म जीवनमा बाँच्न चाहन्छु, यसले गर्दाखेरि मलाई चाहिँ तपाईँको नोकर सरह राखिदिनुहोस्, ताकि तपाईँको नोकरले पनि खाएर उब्रेको कुराहरू कति धेरै फालेको छ, म त भोकै मरिरहेको छु, होइन, मलाई त्यो सरह राख्नुहोस्, म तपाईँको छोरा भनिन योग्यको छुइनँ भनेर उसले मनमा त्यो कुरा सोचेर ऊ जुरुक्कै उठेर आफ्नो घर फर्किन्छ। अनि त्यो घर फर्किँदै गर्दाखेरि चाहिँ आफ्नो बुबाले टाढैबाट उसलाई देख्छ अनि उसलाई अँगालो हाल्छ, बोलाएर अँगालो हाल्छ, अनि नयाँ लुगा लगाइदिन्छ, औँठी लगाइदिन्छ, मारी के अरे पालिराखेको मोटो पशु काटेर त्यहाँ पार्टी हुन्छ। यही कुरा होइन हराएको छोराको कथा? यही होइन, हो कि होइन भन्नुहोस् त? पुरा वचन सकियो, यति नै त हो हराएको छोराको कथा, हो कि होइन भन्नुहोस् त? अरू के भन्नु छ? छैन। मेरो विचार मलाई लाग्दैन मैले भनिराख्नुपर्छ। यति भएपछि सबजना क्लियर, हराएको थियो फर्केर आयो बस। तर कुरो यहाँ अझै अर्को छ क्या। हामी धेरैजनाले के अरे त्यो विषयमा छलफल नगरेको, त्यो विषयमा कुरा नगरेको कुरा आज म तपाईँहरूको बिचमा केही प्रकाशहरू लिएर म तपाईँको बिचमा आएको छु, जुन चाहिँ मलाई मेरो प्रभुले मेरो आफ्नो अध्ययनको क्रममा दिनुभएको कुराहरू हो। बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हराएका छोराको दृष्टान्त भन्छ, होइन? अनि मेरो वचनको शीर्षक चाहिँ हराएका छोराहरू भन्छ, हरू भनेर भन्दैछु है, हराएको छोरा होइन, हराएका छोराहरू। आजको वचनको शीर्षक चाहिँ हराएका छोराहरू। र यो घटनामा अथवा यो दृष्टान्तमा, यो कथामा तीनवटा पात्रहरू स्पष्ट हामी देख्न सक्छौँ। एकजना हुन्छ बुबा, जो चाहिँ असल परमेश्वरको, प्रेमिलो परमेश्वरको प्रतिनिधित्व गर्नुहुन्छ बुवाले, है। अनि एउटा जेठो छोरा छ जसले चाहिँ प्रभुसँगै बसेको अथवा आफ्नो बुबासँगै बसेको, प्रभुसँगै बसेको, अनि त्यसलाई भने एउटा असल विश्वासी म त्यसरी भन्न चाहन्छु, सधैँ सङ्गति आउने, सधैँ प्रार्थना गर्ने, सधैँ वचन पढ्ने, सबै कुराहरू पालना गर्ने एउटा छोराको अथवा एउटा मानिसको प्रतिनिधित्व गर्दछ उसले, जो चाहिँ सधैँ प्रभुसँग, अघि मैले भने बुबा भनेको चाहिँ एउटा प्रेमिलो प्रभु भनेर मैले अघि नै भने। अनि छोरा, जेठा छोरा चाहिँ प्रेमी प्रभुसँग सधैँ कुनै पनि कुराहरू इन्कार नगर्ने, सधैँ आज्ञा पालना गर्ने, सधैँ बाबुले भनेको कुरा ठक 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 मान्ने ज्ञानी छोराको रूपमा, एउटा ज्ञानी मानिसको रूपमा अथवा एउटा ज्ञानी विश्वासीको एउटा प्रतिनिधित्व गर्छ भनिकन म भन्न चाहन्छु। अनि कान्छा छोरा छ जो चाहिँ प्रभुसँग टाढा भएको, होइन, खराब एउटा व्यक्ति, प्रभुसँग टाढा भएको, तर कतिखेर टाढा भयो त हामीलाई कथाले वस्तुले हामीलाई देखाउँदछ। तर म भन्न चाहन्छु, जसले प्रभुसँग टाढा भएको सांसारिक मानिसको प्रतिनिधित्व गर्छ भनेकन अघि जेठो छोराले चाहिँ केलाई प्रतिनिधित्व गर्छ? एउटा विश्वासी प्रभुसँगै भएको, प्रेमिलो प्रभुलाई चिनेको, प्रभुलाई के अरे जानेको अनि प्रभुको सबै आज्ञाहरू पालना गर्ने जेठो छोरा र कान्छो छोरा चाहिँ प्रभुलाई नचिनेको अथवा प्रभुदेखि टाढा भएको सांसारिक मानिसको प्रतिनिधित्व गर्छ भनिकन म तपाईँलाई जानकारी दिन चाहन्छु। अब त्यसमा तपाईँ कति एग्री हुनुहुन्छ, मैले भनेको मान्नैपर्छ भन्ने कुरा म राख्दिनँ। तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी सुन्नुहुन्छ र कसरी त्यसलाई हृदयमा राख्नुहुन्छ, त्यो तपाईँको विचारको कुरा हो। मैले जबरजस्ती घोटेर खुवाएर मान्नैपर्छ भन्ने कुरा तर मैले जे कुराको प्रकाश तपाईँको बिचमा ल्याउन लागेको छु, अनि त्यो प्रकाशमा तपाईँ कति छिर्नुहुन्छ त्यो तपाईँको मन विचारको कुराहरू हो। तीनवटा पात्रहरू हामीले स्पष्ट यहाँ देख्न सक्दछौँ, बुबा, जेठा छोरा अनि कान्छा छोरा। अनि कथाको अथवा यो दृष्टान्तको शीर्षकमा चाहिँ हराएको छोरा भनेर एउटा कान्छा छोराको विषयमा बढी जोड दिएको कुरा पाउँछौँ र हामीले सुनेको र हामीले प्रचार गरेको म्याक्सिमम विषय अथवा म्याक्सिमम चर्चा गरेको कुरा चाहिँ कसको हुन्छ बढी? कसको हुन्छ भन्नुहोस् त? हामीले सुनेको पनि त्यही नै हो। सबैजनाले प्राय प्रचार गरिने, होइन, भनिने अथवा बाँडिने एउटा वचन चाहिँ जहिले पनि फोकस चाहिँ कसमा हुन्छ? कान्छा छोराप्रति हुन्छ। अनि कान्छा छोरालाई हामीले अघि उसको प्रतिनिधित्व चाहिँ के छ भन्दा ऊ चाहिँ प्रभुदेखि टाढा भएको अनि एउटा मानिसको एउटा उसले प्रतिनिधित्व गर्दछ भनेपछि ऊ प्रभुदेखि टाढा भएको व्यक्तिको विषयमा उसले कुरा गर्दछ र यो कथा अथवा यो दृष्टान्त पनि त्यो किसिममा समेटिएको छ। तर त्यो सँगसँगै हामीले हेऱ्यौँ भने चाहिँ पछाडि एउटा व्यक्ति छ, जो व्यक्ति चाहिँ जहिले पनि ओझेलमा हुन्छ, जहिले पनि उसको बारेमा मण्डलीमा खासै चर्चा गरिँदैन, किनकि मण्डलीमा त्यसको बारेमा चर्चा गर्नु भनेको चाहिँ आफ्नो बारेमा चर्चा गर्नु हो, आफ्नो बारेमा चर्चा गर्नु, मेरो बारेमा चर्चा गर्नु हो, तपाईँको बारेमा चर्चा गर्नु हो र मण्डलीभित्रको विश्वासीहरूको बिचमा चर्चा गर्नु हो। र हामी प्राय हाम्रो बारेमा त्यति धेरै चर्चा गर्न मन पराउँदैनौँ, किन हामी आफैले आफूलाई थाहा छ हामी कस्तो छौँ भन्ने कुराहरू। अनि त्यो भएकोले गर्दाखेरि धेरैजनाले यस विषयमा प्रचार नगरेको हामी पाउँदछौँ र कमैले मात्रै मैले कता कता यता कता सुनेको छु। म अस्ति वचन प्रचार के अरे तयार गरिसकेपछि बेलुकी सबै सकेपछि प्रार्थना गरेर म ओछ्यानमा पल्टिँदै गर्दा मैले फेसबुकमा हेर्दै थिएँ, एउटा वचनलाई हेर्दै थिएँ। अनि त्यो वचनमा चाहिँ यही छोराको विषयमा बाँडिँदै थियो, जुन हराएका छोराहरूको बिचमा बाँड्दाखेरि चाहिँ हराएको जेठो छोराको विषयको उसले कुराहरू गर्थ्यो। उसले चर्चा गरेको चाहिँ कान्छाको भन्दा पनि बढी उसले जेठाको चर्चा गरिरहेको थियो। अनि म खुसी भएँ, ओहो मैले वचन रेडी गरेर मैले सबै कुरा बन्द गरेर जब म ओछ्यानमा जाँदै थिएँ अनि त्यतिखेर मैले त्यो कुराहरू पाउँथेँ, ए कसै न कसैले त के यो विषयमा पनि चर्चा गरेको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि म खुसी भएँ, किनकि धेरैजनाले यो विषयमा चर्चा नगरेको हामी पाउँछौँ। खालि कान्छा छोरा हराएको विषयमा उसको कथा वस्तुलाई लिएर हामीले धेरै कथा के अरे नाटकहरू पनि बनाएर हामीले प्रदर्शन गरेको देख्दछौँ। तर जेठो छोराको विषयमा आज तपाईँ र मैले विशेष गरेर फोकस गर्नेछौँ, किन जेठो छोराको विषयमा चर्चा गरिनु चाहिँ महत्त्वपूर्ण कुरा छ। हामीलाई थाहा छ कान्छा छोरा भनेको प्रभुदेखि टाढा भएको, ऊ फर्केर आउनुमा कुनै ठुलो त्यो मानिँदैन। हामी पनि एक दिन प्रभुसँग त्यस्तै थियौँ, हामी फर्केर आयौँ। फर्केर आउँदाखेरि प्रभु खुसी हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ, किनकि हामीले के अरे हराएको भेडाको विषयमा कुरा गर्दाखेरि पनि 99लाई छोडेर उहाँले एकलाई खोज्नुहुन्छ जो हराएको थियो भन्ने कुरा खोज्नुहुन्छ। तर आज हामीले चर्चा गर्नुपर्ने, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी भित्रै पनि, हामी 99मा पनि फेरि एउटा के अरे एउटा भेडा भेटिएर चाहिँ उसलाई काँधमा बोकेर ल्याउँदाखेरि उसले पार्टी मनाउँदै गएर अर्को 99बाट अर्को हराइरहेको कुराहरू त छैन, होइन? किन त्यो व्यक्ति जो 99वटा भेडालाई छोडेर एकलाई खोज्न हिँडिसकेको थियो, उसलाई त्यो विश्वास थियो कि मेरो 99वटा भेडा मसँगै छ, तर मैले खोज्नुपर्ने चाहिँ कसलाई हो? एकलाई हो। अनि त्यो एकलाई भेटेर आउँदै गर्दा उसले काँधमा बोकेर आउँदै रमाउँदै गर्दाखेरि 99बाट फेरि अर्को एउटा त हराएको छैन, अर्को दुईवटा त हराएको छैन, ताकि उसलाई निर्धक्क थियो कि म मेरो भेडाहरू 99 त्यहाँ छ भनेर। आउँदाखेरि त्यो के अरे 95 त पुगेको छैन। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो क्या। अनि त्यो हराउने क्रममा चाहिँ अब एउटा त के थियो, बगाल छोडेर गइसकेको थियो, 99 उसँग थियो, तर पनि ऊ 99मा खुसी छैन, किनकि अर्को एउटा आयो भने 100 हुन्छ, उसको उहाँको चाहना चाहिँ 100 नै हो। तर 100 पुग्दै खुसी हुँदै गर्दाखेरि फेरि अर्को हराएको त छैन। यो घटनामा त्यही कुराहरू भएको कुराहरू पाउँदछौँ। तपाईँले कतिको यसलाई बुझ्नुहुन्छ? जब कान्छो छोरा आयो, अघि हामीले कथा त्यहाँसम्म पुऱ्यायौँ, अनि त्यहाँ के अरे पार्टी हुँदै गरेको कुराहरू पाउँछौँ। कान्छो छोरा एकदमै, यो म कान्छो छोराको विषयमा त्यति म प्रचार गर्दिनँ आज, किन भन्दाखेरि हामीले सुनिराखेको कुरा हो त्यो। उसको ऊ कस्तो स्थितिमा गएको थियो, कस्तो स्थितिमा फर्केर आयो, बुवाले उसलाई कस्तो स्थितिमा उसलाई अँगालो हाल्यो भन्ने कुरा स्पष्ट हामीलाई थाहा छ, हामीले सुनिराखेको कुरा हो। तर जेठा छोराको विषयमा चाहिँ आज हामी अलिकति केही चर्चा गर्नेछौँ, जसले गर्दा आज तपाईँ र म कस्तो छौँ भन्ने कुरा आज हामी थाहा गर्नेछौँ। जेठा छोरा, अघिको एउटा त्यो सिनारी हामीले हेरिसक्यौँ, एउटा क्लाइमेक्स हामीले हेरिसक्यौँ। कान्छा छोरा घरमा आइपुग्दाखेरि बुवाले कान्छा छोराको जुन किसिमको आशा थियो त्योभन्दा बेग्लै कुरा उसले पाउँछ। उसले सोचेकै थिएन कि मेरो बुवाले मलाई अँगालो हाल्नुहुन्छ र मेरो लागि नयाँ लुगा दिनुहुन्छ, मेरो लागि औँठी लगाइदिनुहुन्छ र मेरो लागि पालिराखेको मोटो पशु काटेर सबैलाई उहाँले के भन्नुहुन्छ, पार्टी पार्टी गरेर रमाऊ भनेर भन्नुहुन्छ भन्ने उसले सोचेको पनि थिएन। जस उसको सोच चाहिँ के थियो, मैले मेरो बुवाको विरुद्धमा गरेको गल्तीलाई म मान्छु, मलाई मेरो बुवाले पक्कै पनि यो ठाउँमा फेरि राख्नुहुन्न, एटलिस्ट मेरो बुवाको घरमा यति धेरै खानु उब्रिन्छ। जस सुँगुरको चारो खाँदै गर्दाखेरि, अब तपाईँ सुँगुर नपाल्न थाहा हुँदैन सुँगुरको चारो कस्तो हुन्छ भन्ने कुरा होइन। सुँगुर पालेर जसले सुँगुरलाई चारो दिनुभएको छ, बनाउनु भएको छ, त्यो सुँगुरको चारो कस्तो हुन्छ भन्ने कुरो तपाईँलाई थाहा, त्यो तपाईँलाई थाहा हुन्छ। अनि त्यो कुराहरू खाँदै गर्दाखेरि उसले यति नै भन्छ, मेरो बुवाको घरमा मैले गएँ भने म एटलिस्ट मेरो जीवनलाई म के गर्न सक्छु, म मेरो जीवनलाई अगाडि बढाउन सक्छु, मेरो सास राख्न सक्छु। मलाई मेरो बुवाको घरको सम्पूर्ण कुराको आवश्यक छैन, मलाई मेरो बुवाको घरको फ्यालिएको, उब्रिन लागेको अथवा फ्यालिने ती कुरा जुन छ योभन्दा असल छ, योभन्दा सयौँ गुणा असल छ। म यो खानुभन्दा त बरु मेरो बुवाको घरमा गएर म मेरो बुबाको छोरा होइन, मेरो बुबाको नोकरको सबैभन्दा तल्लो स्तरमा बसेर एटलिस्ट त्यो फालेको कुराबाट म मेरो पेटलाई म के गर्नु सक्छु, भर्न चाहन्छु र म जीवन धान्न चाहन्छु। बस उसको चाहना त्यति नै हो। म आएर मेरो बाउकोमा आएर म यो गर्छु त्यो गर्छु भन्ने उसको चाहनै होइन। उसले सोचेको थिएन। जस म के गर्नुपर्छ, बाँच्नुपर्छ, जिन्दगीमा मेरो चल्नुपर्छ, म अब यो भोकले लर्खरिनुभन्दा बरु यो ठाउँलाई छोडेर मैले मेरो बुबाको घरमा गएर नोकरको स्तरमा काम गरेँ भने पनि, मेरो बुबाले मलाई नोकरको रूपमा राख्नुभयो भने पनि योभन्दा मिठो खान्छु, योभन्दा राम्रो म के गर्छु, जीवन जिउन सक्छु। त्यसले गर्दा म आज त्यहाँ फर्किनुपर्छ भन्ने उसको सोच हो, त्यति नै उसको। उसले अरू केही आशा राखेको छैन। उसले बाबुबाट पाउने सबै कुरा उसले लिएर गइसकेको छ, सकिसकेको छ। अब उसको एउटा आशा भनेको बुवाको घरमा फालिएको जुठो भात मात्रै हो, त्यो पनि सुँगुरको चारोभन्दा 100 गुणा राम्रो छ मेरो लागि। बरु म यो फोहोर चिज खाएर बस्नुभन्दाखेरि म मेरो बुवाको घरमा गएर नोकरको रूपमा बसेर म मेरो बुवाको घरको प्रशस्त मात्रामा म के गर्नु गर्छु, उपभोग गर्न चाहन्छु, म जिउन चाहन्छु, म बाँच्न चाहन्छु। बस उसको चाहना त्यति मात्रै हो, त्यो भनेर ऊ फर्केको। तर जब फर्किँदाखेरिको त्यो एउटा सिनारी अर्कै हुन्छ। फेरि बुबाले चाहिँ फेरि के गरेको हुन्छ, मेरो छोरा कहिले फर्केर आउँछ भनेर उसको आँखा, उसँग सबै कुराहरू छ, धन सम्पत्तिदेखि लगेर होइन, तर उसको आँखा जहिले पनि के छ, त्यो बाटोतिर हुन्छ, जुन बाटोमा मेरो छोरा फर्केर आउँछ कि भनेर होइन। जब हामी एउटा कुनै पनि चिज हराएका छौँ भने, हामीलाई मन परेको चिज हराएको छ भने नि, तपाईँ र मलाई वर्षौँसम्म लागि कतै म भेटाउँछु कि होइन, मैले हिँड्ने बाटोमा पो हुन्छ कि। अनि हामी घरमै केही चिजहरू हरायो भने पनि हामी वर्षौँसम्म त्यसलाई खोज्छौँ क्या, कुना काप्चीमा कहीँ पो छस्स लुकेर बसेको छ कि, भेटाइहाल्यो भने म कति खुसी हुन्छु, मलाई कस्तो मन परेको चिज भनेर हामी पनि हामीसँग अरू प्रशस्त भए तापनि हामी त्यो कुराको चाहना गर्छौँ। अनि त्यो बुबाको पनि चाहना त्यही थियो, मेरो छोरा कहिले फर्केर आउँछ भन्दै। अनि त्यो छोरा फर्केर आउँदाको स्थिति भनेको छोराको हालत जुन तरिकाले घर छोडेर गएको थियो नि, त्यस्तो किसिमको छोरा थिएन। उसको शारीरिक बनावटदेखि लगेर, सुँगुरको चारो खाने मान्छे कस्तो हुन्छ होइन, शारीरिक बनावटदेखि लगेर सबै कुरा उसको के भएको थियो, टोटली परिवर्तन भएको थियो, ताकि झलक्कै हेर्दाखेरि कसैले पनि चिन्न सक्दैन थियो। खानु नपाएर त्यो माथि कस्तो स्थितिबाट फर्किँदै गर्दा पनि बुबाकोले यति साह्रो चिन्छ नि, अनि उसले टाढो जाँदा चिन्छ भन्छ। अनि गएर छोराले केही भन्नु पाएको हुँदैन, गमलाङ्ग अँगालो हाल्छ र उसलाई एक्सेप्ट गरेको कुराहरू पाउँछौँ। अनि त्यो हुँदै गर्दाखेरि अब बुवा यति खुसी हुन्छ, अनि पार्टी मनाउन सुरु गर्छ। अब घरको अर्को जेठो छोरा चाहिँ खेतबाट काम गरेर फर्किन्छ, घरमा छेउमा आएको पुरा के भइरहेको हुन्छ, रमाइलो गरेर हुन्छ, सबजना खुसी भइरहेको हुन्छ, पार्टी भइरहेको हुन्छ होइन।
अब अहिलेको जस्तो साउन्ड सिस्टम बजाएर गर्ने त थिएन होला, तर पनि म एउटा बुबाको घरमा कति चहल पहल थियो होला होइन त। अब अहिले त जस्तो भए त परैबाट सुन्थ्यो होइन, सिस्टम बजेको परैबाट सुन्थ्यो, माइक बजेको सुन्थ्यो, सायद एनाउन्स हुन्थ्यो होला अहिले जस्तो भने होइन। जेठो छोरा तिमी कहाँ छौ होइन, आऊ तिम्रो छोरा के अरे भाइ फर्केर आएको छ भनेर बुबाले पहिल्यै भन्नुहुन्थ्यो होला। अब त्यो पनि सम्भव थिएन। अब बुवाले सम्झिरहेको थियो छोरा पनि आउँछ, छोरा पनि जेठा छोरा पनि खुसी हुन्छ भनेर सम्झिराखेको थियो। अनि सबजनाको त्यो माहौलै अर्को किसिमको घरमा देखेपछि छोरा जेठा छोरा सङ्गीत हुन्छ क्या। होइन के हुन आँट्यो घरमा, केही कुनै के अरे सरसल्लाह छैन, के हो बुबाले त पुरा घरमा पार्टी गरेर राख्नुभएको छ। अनि अब उसले गएर बुबालाई पनि सोध्दैन, अनि यसो गरेर अर्को नोकरलाई सोध्छ उसको काम गर्नेलाई के भएको छ घरमा भनेर क्या। कुरा सुन्नुहोस् है, के भएको छ घरमा। अब उसले भन्छ तपाईँको भाइ परदेशबाट फर्किनु भएको छ, अनि त्यसको बारेमा त्यो फर्किनु भएको छ तपाईँको बुवा खुसी हुनुभएर घरमा पार्टी दिइराख्नु भएको छ, अथवा घरमा एकदमै खुसियाली मनाइराखेको छ, नयाँ लुगा लगाइदिनु भएको छ, औँठी लगाइदिनु भएको छ, पालिराखेको मोटो पशु काटेर के गर्नुभएको छ, सबैलाई खुसी मनाऊ भनिराख्नु भएको छ। अनि त्यो खुसीको माहौल घरमा चलिरहेको छ भन्छ। त्यस पछाडि कथा सुरु हुन्छ क्या। यो घटनाको अथवा यो विषयको घटना त्यहाँबाट सुरु हुन्छ। अनि त्यसो भन्दै गर्दाखेरि जेठो छोरा कम्ती खुसी हुन्छ त, वाह मेरो भाइ, मैले माया गरेको मेरो भाइ घरमा आएछ भनेर घरमा नाच्दै छिर्छ होइन त। त्यस्तै होइन त? के हुन्छ भन्नुहोस् त, के हुन्छ अरे, के हुन्छ त्यस पछाडि चाहिँ? मेन घटनाको के कथाको त्यो सुरु चाहिँ त्यहाँबाट सुरु हुन्छ। तपाईँ र मैले हेऱ्यौँ भने नि त्यो कथा त्यो कुराहरू सुनेपछि 28 पदमा के भन्छ भने नि हेर्नुहोस् है, तर त्यो रिसायो र भित्र जान मानेन, त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिसकेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले आफ्नो साथीसँग आनन्द मनाउन तपाईँले एउटा पाठो पनि कहिले दिनु भएन, तर तपाईँको सम्पत्ति वेश्यासँग उडाउने त्यो तपाईँको छोरा आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुहुन्छ। तब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरो हो, तर तिमीले आनन्द मनाउनु र खुसी हुन उचित थियो, किनकि तेरो भाइ मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो पाइएको छ। हेर्नुहोस् है, अब कथाको एउटा त्यो के अरे सुरु चाहिँ यहाँबाट हुन्छ। जब त्यो उसले कुरा सुनेपछि उसको मनमा रिस हुन्छ अनि ऊ भित्र जान मान्दैन। अनि बाउको आशा चाहिँ के हुन्छ भने मेरो जेठा छोरा पनि आएर यो खुसीमा रमाओस् भन्ने उसको चाहना हुन्छ। अनि त्यो हुँदाखेरि जेठा छोरा आइपुगेको थाहा पाउँदाखेरि जेठा छोरा आउनु मान्दैन। अनि नमानेपछि गएर भन्छ, छोरा आइज न त किन रिसाउँछस् भनेर। अनि त्यतिखेर छोराको गुनासो सुन्नुहुन्छ, त्यहाँदेखि थुप्रै गुनासो उसले पोखेको छ। अनि अचाहिँदो के अरे उसले के गरेको छ, गुनासो नि पोखेको छ, भाइलाई दोष लगाएको कुराहरू पाउँदछौँ। के लगाएको छ भने नि 29मा, तर त्यसले बाबुलाई भन्यो, हेर्नुहोस् यतिका वर्ष मैले तपाईँको सेवा गरिसकेँ अनि तपाईँले आज्ञा कहिले उल्लङ्घन गरिनँ, तापनि मैले तपाईँको साथी आफ्नो साथीसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। यहाँ एउटा गुनासो हेर्नुहोस् है, यो तपाईँले नोट गरेर राख्नुहोस्। अनि तर तपाईँको सम्पत्ति वेश्यासँग उडाउने, बाइबलमा त्यो भाइलाई वेश्यासँग गयो भनेर चाहिँ उसले भनेको काहीँ पनि छैन। उसले ऐस आराममा के अरे उसले खर्च गर्यो भनेको छ होइन, तर उसले चाहिँ अर्को एउटा दोष लगाउँदैछ भाइलाई, के भन्दैछ, उसले देखेको जस्तो गरेर भन्दैछ है। मेन कुरा चाहिँ हेर्नुहोस्, पहिलो कुरा ऊ बाबुसँग थियो, तर हामी धेरैचोटि के भन्छौँ भने त्यही हुन्छ हाम्रो पनि, मलाई कहिले पनि यो भएन त्यो भएन। हामी प्रभुसँग भइरहेको हुन्छ, प्रभुसँग रहेको हुन्छ, प्रभुको आज्ञाहरू पालना गरिरहेकै हुन्छौँ। तर परमेश्वरले हामीलाई किन प्रार्थना गर्ने हामीलाई भन्नुभयो भन्दाखेरि हामीले पनि प्रभुसँग प्रभु मलाई यो दिनुहोस् भनेर मागेको उहाँ चाहनुहुन्छ क्या। अनि जेठो छोराको गुनासो चाहिँ के छ, ऊ खुद माग्दैन होइन, अनि उसले के भन्छ, मलाई दिनु भएन भनेर गुनासो गर्छ। अनि बुवाले के भन्छ, यो सबै कुरा त तेरै त हो नि, तर जतिखेर पनि त युज गर्न सक्छस्। हामीले धेरैचोटि हाम्रो अधिकार क्षेत्र के हो र हामीले पाउने कुरा के हो भन्ने कुरा हामी कहिलेचोटि थाहा हुँदैन नि। हामी के गर्छौँ, मागी पनि बस्छौँ अथवा हामी चुप्प लागेर बसी पनि बस्छौँ। तर हामीलाई सठिक समयमा हामीले सठिक तरिकाले प्रभुसँग हामीले कुरा गरेको, मागेको हो, हामी उहाँ चाहनुहुन्छ के, होइन? जब कान्छोराले माग्यो नि, तुरन्तै प्रभु के अरे बाबुले दिइहाल्नु भयो। बाबु त्यस्तो किसिमको हो। जब कान्छोरा फर्केर आयो, स्वीकार पनि गर्नुभयो। अनि जेठा छोराको गुनासो के छ, मैले यतिको वर्ष तपाईँसँग काम गरेँ, तपाईँले भन्ने कुनै कुराहरू पनि मैले आज्ञा पालन गरेकै छु, अनाज्ञाकारी म छुइनँ, र तपाईँले मलाई कहिले पनि तपाईँले यो गर्नु दिनु भएन, साथीसँग रमाइलो गर्नु भनेर एउटा पाठो पनि दिनु भएन भन्छ। तर त्यो वेश्यासँग के अरे सम्पत्ति आफ्नो उडाउने छोरालाई त आउँदाखेरि यस्तो पार्टी दिने, म जानुपर्छ किन, म जाँदिनँ। बुवासँग उसको एउटा गुनासो। हामी विश्वासीहरू प्रिय, हामी जेठा छोराहरू हौँ। जो मण्डलीभित्र छौँ नि, आज यो भित्र भएका जति पनि हामी पात्रहरू छौँ होइन, विभिन्न तरिकालेबाट हामी प्रभुमा आयौँ होला, तर यो मण्डलीभित्र अनि मण्डलीको छत्रछायामुनिभित्र छिरेका प्रत्येक पात्रहरू चाहिँ जेठा छोराको के अरे पात्रहरू हुन्, जेठा छोराको प्रतिनिधित्व गर्ने पात्रहरू हुन्। र हामी यो पात्रलाई लिएर जाँदै गर्दा, हामी त्यो जेठा छोराको एउटा अभिभारामा हामी लिएर जाँदै गर्दा, जेठा छोरा जस्तो हामी आज्ञाकारी बन्दै गर्दाखेरि तपाईँ र म कतै हराइ त रहेका छैनौँ? तपाईँ र मलाई गुनासो त हुँदैन कहिलेकाहीँ? तपाईँ र मसँग थुप्रै कुराहरू हामीले प्रभुसँग हामीले के अरे गुनासो हामीसँग यही छोराको जस्तो त छैन, यही छोरा जस्तो हामीले गरी त राखेको छैनौँ। हाम्रो आफ्नो के अरे एउटा आफूलाई मन नपरेको होइन, त्यो भाइले सबै सम्पत्ति लिएर जाँदै गर्दाखेरि दाइले केही पनि नभनेको कुरा देख्दछौँ, अनि चुप्प लागेर अब उसको त लिएर गयो, मेरो मात्रै छ भनेर ऊ ढुक्क भइरहेको। अब फेरि छोरा भाइ फर्केर आउँदाखेरि अब उसले उडाएको सम्पत्ति त गयो गयो, मेरो सम्पत्तिबाट पनि भाग लाग्ने हो भन्ने उस के छ, उसलाई पिर पनि छ एकातिर होइन र। अब बुवाले अब त्यत्रो छोरालाई स्वीकार गरेपछि मेरो यो भएको सम्पत्ति त फेरि यो सबै मेरो हो भनेर उसले कस्तो किसिमको आशा राखिरहेको थियो। अनि त्यसो हुँदै गर्दा छोरा अब कान्छा भाइ आउँदै गर्दाखेरि अब आएपछि त उसलाई छोरा स्वीकार गर्छ, उसले पनि त अधिकार पाउँछ नि, पाउँदैन? अनि उसलाई त्यो पनि त पिर पनि थियो होइन। हामी त्यस्तै हुन्छ धेरैचोटि हामी मण्डलीमा, अब सम्पत्तिको कुरा त नगरौँ होइन, मण्डलीमा त्यस्तो किसिमको वातावरण नहोला, तर धेरैचोटि हामीलाई मन नपरेको व्यक्तिहरू मण्डली आएर छिर्दै गर्दा होइन, एउटा आँखाले पनि हेर्न मन नलागेको मण्डली आएर छिर्दै गर्दा, अनि मण्डलीमा आएर पास्टरले उसलाई स्वीकार गर्दै गर्दा, अनि मण्डलीमा आएर उसलाई अभिभारहरू उसले प्राप्त गर्दै गर्दा, अनि मण्डलीमा आएर ऊ अगाडि बढ्दै गर्दा, अनि उसले पाउने आशिष उसको जीवनमा आउँदै गर्दाखेरि हामीलाई आरिस त लाग्दैन? लाग्छ नि, भन्नु पो नभएको त होइन। ओहो, मैले मनै नपरेको मान्छे आएर कस्तो आशिष पाएको छ भन्नु कम्ती कम्ती मजा आउँछ होइन, हो कि भन्नुहोस् त? भन्न सकिन्छ नि त्यसो त होइन, सकिँदैन? एउटा आँखाले फुटेको कन्चीले पनि हेर्न मन परेको मान्छे चाहिँ मण्डलीमा आएर सुध्रेर अनि पुरा मण्डलीमा अगाडि आफूभन्दा अगाडि जाँदै गरेको देख्दाखेरि तपाईँलाई मलाई कम्ती भित्रबाट कस्तो खुसी भएर आउँछ हाम्रो मन होइन, वा कस्तो राम्रो भएको छ भनेर हामी भन्न सक्छौँ नि होइन, सक्छौँ नि। कतिजना हुन्छ सक्नु? अनेस्टली भन्नुपर्दा सकिँदैन। मान्छेको मन हो, आफूलाई मनै नपरेको मिल्दै नमिल्ने मान्छे आएर छेउमा बस्दा त हामी के हुँदैनौँ, सँगै बसेर खान अप्ठ्यारो हुन्छ होइन। हामी उस्तै बनाउने बहाना बनाएर हामी ठाउँ चेन्ज गर्न सुरु गर्छौँ। तर आज तपाईँ र मैले यो पाठबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने नि, तपाईँ र मैले यदि परमेश्वरमा छौँ, परमेश्वरको छत्रछाया मुनि छौँ, जेठाको छोराले के अरे प्रतिनिधित्व गरेको पात्रहरू हामी हौँ भने तपाईँ र मेरो लागि पनि प्रश्न छ प्रिय, कतै तपाईँ र म जेठा छोरा जस्तो त छैनौँ? प्रभुसँग हुँदा हुँदै पनि ऊ हराइरहेको छ परमेश्वरको राज्यमा, परमेश्वरको के अरे उसबाट ऊ के भइरहेको छ, परमेश्वरले त्यो बुवाले आनन्द मनाउँदै गर्नुपर्छ भन्दै ठाउँमा त्यो आनन्द मनाउन सकिरहेको छैन उसले। किन भन्दाखेरि उसभित्र भएको इगोले गर्दा, उसभित्र भएको स्वभावले गर्दा, उसले गर्ने सोचले गर्दा। किनकि हामी स्वर्गको कुरा गर्छौँ, स्वर्गमा धन थुपार भन्ने कुरा गर्छौँ, स्वर्गीय कुराहरूलाई हामी खोजी गर्छौँ, माथिको कुराहरूलाई हामी खोजी गर्ने व्यक्तिहरू हौँ। तर कता कता कहिलेकाहीँ हामीलाई संसारमा भएको मण्डलीमा, संसारभित्र हुँदै गर्दा, संसारभित्रको मण्डलीमा हामी छिर्दै गर्दा हामीसँग काहीँ न काहीँ संसारको त्यो सम्पत्तिको, संसारको आशिषको, संसारमा पाइने कतिवटा चिजहरूको इमान, आदर, इज्जतको कुराहरूले हामीलाई जहिले पनि ईर्ष्यालु बनाइरहेको हुन्छ। प्रिय, कता न कताबाट मलाई चोट पुगिरहेको हुन्छ, जसरी जेठा छोराको मनमा चोट पुगेको थियो। अनि त्यो कुरो हुनु भनेको चाहिँ नि तपाईँ र म परमेश्वरको राज्यबाट हराउनु हो। कान्छो छोरा त हरायो हरायो, उसले त के अरे सिधै डिक्लेयर गरेको थियो कि म तपाईँको सम्पत्ति दिनुहोस्, म तपाईँसँग सम्बन्धै राख्दिनँ भनेर ऊ निस्केर गएकै हो। उसले डिक्लेयर गरेर हिँडेको मान्छे हो। तर मण्डलीभित्र बुबाको घरभित्र भएको जेठा छोरा नि बुबाले के गर्दै हुनुहुन्छ, बुबाको इच्छा के हो, बुबाको हृदय कस्तो छ भन्ने कुरा उसले कहिले पनि नबुझ्दै गर्दाखेरि के हुन्छ, जब कान्छो छोरा फर्केर आउँदा बुबाले एक्सेप्ट गर्दै गर्नुहुँदाखेरिको त्यो सिनारीभित्र ऊ प्रवेश गर्नु नसक्नुको चाहिँ उसको लागि ठुलो समस्याको कुरा। प्रिय मण्डली, आज तपाईँ र म पनि त्यस्तै किसिमको परिस्थितिबाट गइरहेका छौँ। तपाईँ र म भन्छौँ, प्रभुमा म आज्ञाकारी छु, प्रभुको भागलाई म लुट्दिनँ, प्रभुको आराधना गर्छु, प्रभुसँग यति नजिक हुन्छु, हो प्रभु मेरो हृदयमा बोल्नुभयो, प्रभु म कति तपाईँलाई प्रेम गर्छु भनी चाहिँ राखेको छौँ कि, तर कहीँ न कहीँ, कहीँ न कहीँ तपाईँ र म परमेश्वरदेखि हराइरहेको त छैनौँ। यो चाहिँ सबैभन्दा आजको मण्डलीको सबैभन्दा चुनौतीको कुराहरू। तपाईँ हरेक मण्डलीमा छिर्नुहोस्, कस्तो कुरा गर्नुहुन्छ प्रभुको कामको विषयमा, प्रभुको महिमाको कुराहरू कस्तो ठुल्ठुलो कुराहरू गर्नुहुन्छ। हो मैले प्रभुलाई देखेँ, प्रभुले मैले प्रभुको आवाजलाई सुने, प्रभुको दर्शनलाई मैले देखेँ, ओ प्रिय प्रभु कति महान हुनुहुन्छ प्रभु भन्दै हुनुहुन्छ। तर कहीँ न कहीँ जेठा छोराको चरित्र तपाईँ र म भित्र छ। तपाईँ र म कहीँ न कहीँ कसै न कसैको विरोधमा छौँ, कहीँ न कहीँ तपाईँ र म कसै न कसैलाई न्याय गरिरहेको छौँ, कहीँ न कहीँ तपाईँ र म कसै न कसैसँग हामी केही ईर्ष्या गरिरहेको छौँ। जति नै प्रभुको नजिकमा बिहानदेखि बेलुकासम्म प्रभुको नजिकमा बसे तापनि तपाईँ र मैले गर्ने व्यवहारले नि तपाईँ र मलाई हराउने बाध्य बनाइरहेको छ। प्रिय हो, जेठा छोराको चरित्र कस्तो आज्ञाकारी, उसले भन्छ बुवा मैले तपाईँको कति आज्ञाकारी भएको छु, म तपाईँसँग तपाईँको एउटा पनि कुरा मैले के गरेको छुइनँ, नाइ भनेको छुइनँ। बिहानदेखि लगेर म बेलुकीसम्म म के गर्छु, तपाईँको आज्ञालाई उल्लङ्घन नगरिकन तपाईँको आज्ञालाई सिरोपर गरेर म तपाईँको पछि लागेको छु, तपाईँको घरको काम गरेको छु। तर तपाईँले मलाई एक दिन पनि भन्नु भएन कि छोरा साथीसँग गएर पार्टी मना आज ल होइन। अनि त्यो छोरा जुन छोरा चाहिँ आफ्नो सम्पूर्ण सम्पत्ति वेश्यासँग उडाएर आयो, अनि तपाईँ त्यो आउँदा तपाईँ त्यसलाई के गर्दै हुनुहुन्छ, आज स्वीकार गरेर यत्रो ठुलो पार्टी गर्दै हुनुहुन्छ, तपाईँ मेरो वास्ता गर्नुहुन्न। तर प्रिय हो, प्रभुले तपाईँ र मलाई कति वास्ता गर्नुहुन्छ, मण्डलीभित्र छिरेका मानिसहरूलाई प्रभुले कति प्रेम गर्नुहुन्छ, कति आशिष दिन चाहनुहुन्छ। तर हामी त्यो आशिषभित्र प्रवेश गर्ने द्वारहरू आफै बन्द गर्दै आइरहेका छौँ। प्रिय, हामी अरूको कुरा गरेर अरूलाई हामीले पछि पारेर हामी अगाडि कहिले पनि जान सक्दैनौँ। प्रिय, हामी भनेको साथमा जाने कुराहरू, सच्याउने कुराहरू हो। आज मण्डलीभित्र जेठा छोराको चरित्र धेरै फैलिएर गएको छ, फर्केर आउने यति धेरै छ। प्रभुमा फर्केर आउनेहरू, प्रभुलाई पश्चाताप गरेर प्रभुलाईमा फर्केर आउने थुप्रै हराएका मान्छे, हजारौँ मान्छेहरू मण्डली आउँदै गर्दाखेरि नि तपाईँ र मेरो स्वभाव चाहिँ जेठा छोराको जस्तो स्वभाव छ, अनि फेरि त्यो मान्छे हराएर जान्छ। हरेक मण्डलीहरूमा आज यो कुराहरू बढेर गइरहेको छ। कसैलाई कसैको अवस्था छैन। सङ्गति त 2 घन्टा सङ्गति बस्न यति साह्रो गाह्रो भइरहेको छ हामीलाई। सङ्गति सकेर हामी यति छिटो फर्किन्छौँ, कसैको वास्तै छैन, कसलाई के भनेको छ। कतिजनालाई म भन्छु नि, तपाईँलाई मण्डलीमा नि, तपाईँ मण्डलीमा आउनुहुन्छ नि, मण्डलीमा बसेर कुरा गर्नुहोस् न, कतिजनाले तपाईँसँग कुरा गर्न खोजिराखेको होला, तपाईँबाट केही उत्साहको कुराहरू तपाईँबाट खोजिराखेको होला। अनि उसले कति कोसिस गरिरहेको छ, त उसले भन्नु सक्दैन, मलाई उत्साह दिनुहोस् न भनेर उसले भन्न सकिरहेको छैन। तर तपाईँले समय लिएर उसँग कुरा गर्दै गर्दा उसले आफ्नो मनका कुरा कति पोखाउन कोसिस गरिरहेको होला, तर हामी त्यो कुराको हुँदैन। अनि एक दिन तपाईँहरू पनि त्यही स्थितिमा पुग्छौँ, अनि देखेर देखेर तपाईँसँग गुनासो हुन्छ, मलाई मण्डलीले वास्ता गरेन, मण्डलीको विश्वासीले मलाई के गरेन, ध्यानै दिएन। त्यसको लागि तपाईँ मैले ध्यान दिनु पऱ्यो नि त, हामीले पनि त उनीहरूको लागि ध्यान दिनु पऱ्यो। मण्डलीमा कतिजनाको मान्छेको अनुहार हेरेर पनि कतिले भन्न सकिरहेको हुँदैन, बिचरा यतिको भिडमा पनि ऊ एक्लै भइरहेको हुन्छ। तर हामी के गर्न सकेको, उसको नजिक पुगेर एउटा त्यो व्यक्तिको अनुहारलाई हेरेर, त्यो व्यक्तिको स्वभावलाई हेरेर, त्यो व्यक्तिको दुःखलाई बुझेर हामी उसको नजिकमा गएर दुई शब्द बोल्न हामीलाई सकिरहेको हुँदैन। अनि एक दिन तपाईँहरूमा त्यही अवस्थामा पुग्छौँ, अनि हामीसँग गुनासो हुन्छ, अनि हामी भन्छौँ मण्डलीले मलाई वास्तै गरेन। त्यो मण्डलीको विश्वास त्यस्तो छ। त्यो मण्डलीको विश्वास त हामीसँग मलाई केही पनि गएँ, मलाई खोइ के के पनि भन्दैन, किनकि हामीले पनि गर्न जरुरी हुन्छ प्रिय हो। अनि यो कथा, यो दृष्टान्तभित्र लुकेका ती छोरा, जो हराएका छोरा, कसैले तपाईँले सायद कतिजनाले पहिलोचोटि सुन्नुभएको हुनुहुन्छ, कतिचोटि दोस्रो सुन्नुभएको, तर धेरैले सुन्नुभएको चाहिँ कान्छा छोराको विषयमा तपाईँले सुन्नुभएको छ। कान्छा छोराको विषयमा चर्चा गर्नु त नि, त्यो मण्डलीमा त्यो चर्चा गर्नु त नि तपाईँ मेरो लागि चुनौती हो क्या। कान्छा छोराहरू थुप्रै छन् तपाईँ मेरो वरिपरि, थुप्रै छन् कान्छा छोरा, आउन पनि तयार छन्, तर हाम्रो जेठा छोराको चरित्र परिवर्तन भयो के त? मण्डलीभित्र बस्ने जेठा छोराको चरित्र परिवर्तन भयो के त? हुँदैन, आउँदैन। तपाईँ र मेरो चरित्र परिवर्तन भएन भने, तपाईँ र मेरो सोच्ने, तपाईँ र मेरो बोल्ने, तपाईँ र मेरो गर्ने तरिकाहरू परिवर्तन भएन भने नि हराएका छोराहरू आउनलाई रेडी तयार छन्, तर हामी मण्डली त्यो कुरालाई स्वीकार गर्न तयार छौँ। बुवा त परमेश्वर हुन्छ, बुवाले त के सबलाई स्वीकार गर्नुहुन्छ, तर जेठा छोरालाई स्वीकार गर्न सक्दैन प्रिय, सक्दैन आज। अनि जेठा छोराहरू आज परिवर्तन हुन जरुरी छ प्रिय। जेठा छोराको सोच परिवर्तन हुन जरुरी छ। कान्छा जेसुकै होस्, ऊ त हाकिली ऊ के भयो, त्यो डाइरेक्टली बाबासँग उसले सम्बन्ध तोडेरै गएको हो, थाहा छ। तर परमेश्वरको प्रेममा रहेका व्यक्तिहरूले त्यस्तो व्यक्तिहरू फर्केर आउँदै गर्दाखेरि त्यो व्यक्तिलाई पुनर्स्थापना गर्ने, त्यो व्यक्तिलाई फेरि पनि बनाउने स्थानहरू छ मण्डलीमा। आज धेरैजना ब्याकसाइडर भएर गएको छ नि मान्छेहरू, छैन मण्डलीबाट, प्रभुदेखि टाढा भएको छ। उनीहरू फेरि मण्डली आउन चाहन्छन्, उनीहरूले संसारका सबै कुराहरूले भोगिसके, उनीहरूले के अरे त्यहाँका सम्पूर्ण कुराहरू देखिसके। अब मेरो जाने भनेको त्यही कान्छा छोराले जस्तो ऊ रेडी छ प्रभुको राज्यमा आउन, मण्डलीमा आएर फेरि उसले भन्न ऊ रेडी छ, मण्डलीको पुलपिटमै आएर पनि भन्न तयार छ, मैले गल्ती गरेँ भनेर ऊ भन्न तयार छ, तर मण्डलीले उसलाई स्वीकार गर्न सकिरहेको छैन, किनकि जेठा छोराको चरित्र अझै पनि मण्डलीभित्र छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबैभन्दा चुनौती कुरा हो। धेरैजनाहरू मैले देखेको छु मण्डलीमा, म यसचोटि मण्डली के अरे जाँदै गर्दाखेरि मैले देखेँ, हामीसँग पहिला सुरु सुरुमा सङ्गति गर्ने व्यक्तिहरू कस्तो कस्तो बिग्रेर कहाँ कहाँ पुगे। अनि योचोटि जाँदाखेरि मण्डलीमा देख्दै गर्दाखेरि म कस्तो खुसी भएँ। तर उसको अनुहारलाई जब म हेर्छु, मण्डलीले एक शब्द पनि उसँग बोल्दैन। बिचरा आएर मण्डलीमा बस्छ, उसको अनुहारले भन्छ मसँग केही कुराहरू छ अथवा म केही भन्न चाहन्छु अथवा कोही मसँग केही कुरा गरिदियोस् भन्ने छ, तर कसैलाई कसैको वास्ता छैन। कराएका छन्, उफ्रेका छन्, अनि जय मसीह भनेछन्, फुत्त निस्केर गइरहेको छ। मैले त्यो अनुभव गरेँ यसपालि के कस्तो दुःख लाग्यो। बोल्नु मन छ, कुरा गर्नु मन छ। अनि म कति ठाउँमा गएँ नि, अब मसँग त्यत्रो ठुलो धेरै समय भएन, म आफै पनि व्यस्त भएँ। कतिचोटि आउनुभन्दा अगाडि पनि म गएर एकचोटि भेट्ने भनेर म गएँ, त्यो पहिला पहिलाको विश्वाससँग गएँ, कुरा गरेँ, उहाँहरूसँग बसेर प्रार्थना गरिदिएँ, खुसी हुनुभयो। हेर्नुहोस् त, आज मण्डलीले पुनर्स्थापन गर्ने, हामी मण्डलीले न्याय गर्न तयार छौँ, तर भत्किएका व्यक्तिहरूलाई कान्छा छोरा फर्किँदै गर्दाखेरि नि जेठा छोराले स्वीकार गर्न सकेन, आफ्नै दाइले स्वीकार गर्न सकेन, उसको चरित्रले उसलाई, उसको विचारले उसलाई सकेन स्वीकार गर्न। उसभित्र धेरै कुराहरू खेल्यो। अब यो छोरा आयो, बुवाले मलाई केही गर्ने दिन वास्तै गर्नु भएन, अब यो सम्पत्ति पनि के हुने भयो, उसको आधा हुने भयो, मैले यत्रो दुःख गरेर कमाएको सम्पत्ति पनि आधा हुने भयो भन्ने उसको सोच संसारमा भएको कारणले गर्दाखेरि हामी त्यस्तै छौँ। हामी यहाँ मैले भने मण्डलीको छत्र छाया मुनि भएका, मण्डलीका भवनभित्र प्रवेश गरेका, प्रभुमा रहेका व्यक्तिहरू चाहिँ जेठा छोराहरू हुन्। र त्यही जेठा छोराहरू पनि मण्डलीमा उपस्थित छन्, तर प्रभुदेखि हराइरहेका छन्। प्रभुले त मेरो 99लाई छ भनेर खुसी भइराख्नु भएको, तर आउँदा 99 पनि हराइरहेका छन्। हराएको त थियो, हराएकोलाई भेटाएर कस्तो खुसी बनाएर आएको, काँधमा बोकेर ओहो मैले मेरो हराएको कुरा चिज मैले पाएँ, मेरो हराएको भेडा पाएँ, मैले हराएको सिक्कालाई पाएँ भनेर फर्किँदै गऱ्यो कि अब मसँग 100वटा भयो भनेर सोच्दै गरेको आउँदा छैन, चाहिँ नहुने मात्र भित्र चाहिँ हामी पर्दछौँ आज प्रिय। आउने चाहिँ आइसक्यो, तर हराउने चाहिँ फेरि हामी पालो चाहिँ अब हाम्रो, हामी हराइरहेको छौँ प्रिय। त्यो 99 पनि हामी हराइरहेका छौँ। कस्तो दुःख लाग्दो कुरा। बल्ल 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 100वटा बनाएर उहाँ खुसी भएर आउनुभएको, 99वटा मेरो त्यहाँ छ बेला लगेर म 100 हुन्छ ओ भनेर पार्टी मनाउनु भनेर आएको, आउँदा अघि हराइसकेको छ, फेरि छैन, अनि फेरि खोज्न जानुपर्ने हुन्छ, फेरि भेटाएर आयो, फेरि आउँदा छैन, अनि जिन्दगीमा कहिले पनि 100 नहुने भयो। प्रिय तपाईँहरू म आज सोचौँ, तपाईँ र म कतै हराइरहेको त छैनौँ? तपाईँ र मैले त्यो किसिमको एउटा हृदयहरू तयार गरिरहेको छैनौँ जुन चाहिँ जेठो छोराको थियो। भाइलाई दोष लगाइरहेको थियो, यो वेश्यासँग समय बिताउनु, तर बाइबलले उसलाई भन्दैन वेश्यासँग भनेर। भोग विलासमा उसले के गर्यो, खर्च गर्यो भन्छ। तर उसले चाहिँ के भन्दैछ, आफ्नै आँखाले देखेको छु, के भन्दैछ, वेश्यासँग। कस्तो कस्तो नराम्रो वर्ड होइन? दुःख लाग्नु आफ्नो ठाउँमा छ, तर यो दृष्टान्त एउटा दृष्टान्त, तर यो भित्र लुकेको कस्तो गहिरो कुराहरू छ क्या, कस्तो गहिरो कुरा छ। त्यो कुरामा आज तपाईँ र मैले विचार गर्ने हो कि प्रिय, विचार गर्ने हो कि? हामी भन्छौँ वाह प्रभुको उपस्थितिलाई मैले भेटेँ आज, कस्तो आनन्द, प्रभु धन्यवाद भनिरहेको कतै हराएको त छैन? त्यो भन्दा भन्दै हराउनु त दुःख लाग्दो कुरा हो नि, होइन त? अर्को एउटा खण्ड म तपाईँहरूको पढ्न चाहन्छु, मत्तीको पुस्तक 21 अध्यायलाई। त्यहाँ पनि एउटा कस्तो राम्रो दुईवटा छोराकै कुराहरू छ। 28देखि 31सम्म हामीले हेऱ्यौँ भने त्यहाँ दुई छोराको दृष्टान्त भनेको छ। अघि चाहिँ हराएको छोरा भनेको छ होइन, अब यो चाहिँ दुईवटा छोराको दृष्टान्त भनेको छ। हेर्नुहोस् है, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसको दुईवटा छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दाखबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछि पछुताएर गयो। हेर्नुहोस् है, दोस्रो कहाँ आएर उसले त्यसै भन्यो। त्यसले जवाब दियो, म जान्छु, तर गएन। अब यी दुई छोरामा कुन चाहिँले बाबुको इच्छा पालना गर्यो? सेम सिनारियो छ है, सेम सिनारियो छ। एउटाले प्रभुको आज्ञा के बाउको आज्ञा पालन गरेन, ऊ के अरे आफ्नोमा बितायो, तर ऊ पछि फर्केर आएर पछुतो गरेर फर्केर आएको छ। अनि एउटाले चाहिँ के भन्छ, म जान्छु, तर ऊ गएन भन्छ। हो कि भन्नुहोस् त? आज तपाईँ र म कस्तो हुन्छ? तपाईँ र म एउटाले चाहिँ हुन्छ, मुखले चाहिँ हुन्छ भने ठिकै छ, म ठिकै छ, हामी त्यो भनेको जेठा छोराको सिनारियोको हेर्छौँ क्या, जसले हुन्छ भन्यो नि, हुँदैन भने चाहिँ को थियो? कान्छा छोरा। तर उसले पछि पछुतो गरेर आएर ऊ जान्छ, काम गरिदिन्छ। एउटा जान्छु भन्छ, तर काम गर्ने को हो? बुवासँगै भएको हो, तर बुवाको आनन्दमा ऊ छिर्न सकिरहेको छैन। बुवाले गर्दै गरेको डिसिजनमा ऊ के गर्नु सकिरहेको छैन, डिसिजनमा ऊ एग्री हुन सकिरहेको छैन, र उसँग गुनासोहरू छन्। गुनासोहरू छ कि छैन भन्नुहोस् त? उसले बुझ्नुपर्ने थियो, मैले मेरो जीवनभरि मैले गरेको कुरा चाहिँ मेरो बुवाले मलाई देख्नुहुन्छ, दिनुहुन्छ भन्ने कुरा उसँग विश्वस्त हुनु, त्यो पनि छैन। उसले भनिरहेछ, गुनासो गरिरहेको छ। प्रिय हो, तपाईँ र म हामी आजको समय, आजको यो समयमा हामी बाँचिरहेका छौँ। आज यही हराएको जेठो छोराको सिनारीभित्र हामी आज मण्डलीहरू बाँचिरहेको छ र थुप्रै मण्डलीका जेठा छोराहरू हराइरहेका छन्। प्रिय हो, त्यो भिडमा कतै हामी त छैनौँ। सोच्ने समय आएको छ। यदि हामी हरायौँ भने नि प्रिय, हराउनु त हराएको थियो, फर्काएर आएर उसले आशिष पाइसक्यो कि हामी त्यो भित्र हुनेहरू पनि हराएर रुमलिनु पर्यो भने चाहिँ म ती भित्र छु, ओ प्रभुको उपस्थितिभित्र छु, प्रभुको आवाजलाई सुन्दैछु, प्रभुको महिमालाई म देख्दैछु भन्ने व्यक्तिहरू नै भोलि गएर अँध्यारोमा रुमलिरहेको छ भने त दुःख लाग्दो कुरा भएन र? अँध्यारोमा रुमलिने मान्छे आएर ज्योतिमा आएर हिँडिसक्यो, अगाडि बढिसक्यो कि, अनि प्रभुको महिमामा देख्ने र प्रभुको त्यो उपस्थितिलाई देख्ने मान्छे चाहिँ अँध्यारोमा भोलि हराइरहेको छ भने त दुःख लाग्दो कुरा भएन र? अँध्यारोमा भएको मान्छे चाहिँ आएर उज्यालो पाएर आशिष पाएर कहाँ अगाडि बढिसक्यो, प्रभु मैले तपाईँको ज्योतिलाई देखेँ, तपाईँको महिमालाई देखेँ भनेर दिँदै अँध्यारोमै कता हो कता त्यो भयो भने त फेरि के भयो? साह्रै दुःख लाग्दो कुरा छैन र? त्यसले गर्दा प्रिय हो, आज हामी विचार गरौँ, तपाईँ र मेरो मण्डली, तपाईँ र मेरो हृदय कस्तो किसिमको छ?
जान्छु भनेर नजाने र जान्न भनेर पश्चाताप गरेर फेरि फर्केर आएर थाहै नपाई गएर काम गरिदिने मान्छे कुन चाहिँ असल हुन्छ भन्नुहोस् त? बिहान आएर बुवाले भन्यो कान्छालाई, एउटालाई भन्यो, छोरा मेरो दागबारीमा आज काम गर्दैन भन्यो। म जान्न बुवा। बुवाको पनि अलिक चोट त लाग्यो नि। अनि उसले अर्कोलाई गएर भन्छ, छोरा त्यो गएर काम गर्दै। हुन्छ बुवा। अब हेर्नुहोस् है, त्यसपछि गर्ने जुन एक्ट चाहिँ कस्तो छ, अब त्यो जान्न भन्दै गर्दाखेरि पक्कै पनि बुवाको मनमा कता कता दुःख त लाग्यो, जान्छु भन्दै गर्दा खुसी त थियो, तर त्यसको रिजल्ट जब भरे बेलुकी हुन्छ नि, काम चाहिँ कसले गरेको हुन्छ फेरि? कान्छोले गरेको हुन्छ अथवा जान्न भन्नेले गरेको हुन्छ। अनि जान्छु भन्ने चाहिँ गएर के गरेको हुँदा अनि गरेको हुँदा, अनि त्यसको परिणाम आउँदाखेरि, त्यसको रिजल्ट आउँदा चाहिँ कसले गरेको भन्दा चाहिँ जसले पहिला इन्कार गर्थ्यो उसले गरिसक्यो नि त। तर जान्छु भन्नेले चाहिँ के गरेछ, त्यो प्रभुको महिमालाई देखेँ मैले, प्रभु तपाईँको आवाजलाई सुन्ने भन्ने व्यक्ति चाहिँ छैन उसको रिजल्ट चाहिँ। अनि रिजल्ट चाहिएको छ प्रिय, आज तपाईँको रिजल्टले तपाईँ र मलाई कस्तो किसिमको बनाउने भन्ने कुरा थाहा दिन्छ। तपाईँले एक साल पढ्नुहुन्छ, अनि पढेपछि तपाईँले इक्जाम दिनुहुन्छ फाइनल। तपाईँले कति पढेँ, म दिनदिनै हाजिर थियो मेरो, म पुरै एक दिन पनि गएको छैन भन्दै हुनुहुन्छ, तर रिजल्ट चाहिँ के हुन्छ? यत्रो यत्रो आलु छ भने चाहिँ के हुन्छ होइन? तर महिनामा एक दुईचोटि जाने, तर रिजल्ट चाहिँ राम्रो ल्यायो भने कसको मान्यता हुन्छ भन्नुहोस् त? तपाईँको दुईवटा आलुको मान्यता हुन्छ कि अर्को के अरे त्यो महिनामा एकचोटि मात्रै स्कुल जानेको मान्यता हुन्छ भन्नुहोस् त? रिजल्ट चाहिँ के हुन्छ? तपाईँ कति स्कुलमा हाजिर हुनुभयो भन्दा पनि तपाईँ कति तपाईँले लिएर पास गर्नुभयो, रिजल्ट तपाईँको के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। ए त्यो स्कुलै जाँदैन त्यसले के पास गर्छ भन्ने तपाईँ सोचिराख्नु होला, फुत्त पास गरेर निस्किन्छ। अनि तपाईँको दुईवटा आलु लिएर बस्दाखेरि के हुन्छ? स्कुल जानेको त के हुन्छ? पकाएर खानु पनि मिल्दैन आलु होइन, त्यो पेपरमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ मेरो रिजल्ट चाहिँ सबैभन्दा, तपाईँलाई मैले दिने रिजल्ट चाहिँ सबैभन्दा मेन कुरा हो प्रिय। अनि त्यो रिजल्टले तपाईँलाई मलाई के बन्ने भन्ने कुरा निर्णय गर्छ। त्यसले गर्दाखेरि तपाईँ र म आज विचार गरौँ, तपाईँ र म कुन चाहिँ छोरा जस्तो छौँ? जान्छु भनेर नजाने र जान्न भनेर पनि पछि पछुतो गरेर फर्किने र गर्ने अनि रिजल्ट दिने। अनि रिजल्टले जहिले पनि तपाईँ र मलाई के गर्छ, तपाईँ कति पढ्नुभयो, कति वर्ष पढ्नुभयो र कति स्कुल जानुभयो, हाजिर कति लिएर आइछ भन्दैन, त्यो रिजल्ट लिएर आयो त तैँले कति तैँले प्राप्त गरेर तैँले के गर्छस्, पास गरेर, तेरो ग्रेड के हो, तेरो जिपिए के हो होइन, पर्सेन्टेज कति छ भनेर तपाईँ त्यो स्कुल एक दिन पनि नगए पनि तर तपाईँको राम्रो पर्सेन्ट लिएर पास गर्नुहुन्छ नि त। अनि ए यति दिन स्कुल गएको रहेछ यो होइन भन्नु मिल्दैन, उसले ल्याएर रियल लिएर पास गरेको हो भने उसको पर्सेन्टेजले उसलाई के गर्छ, माथि लैजाने गर्छ। अनि तपाईँ घोकेको घोके पढेको पढे स्कुलै नछोड्ने मान्छे चाहिँ फेल हुनु भने तपाईँको फेल लगेको सर्टिफिकेट लिएर जाँदाखेरि होइन, जिपिए के अरे 2 आएको जिपिए अथवा सी आएको, तपाईँको अहिले ग्रेडमा सी आएको रिजल्ट लगेर मलाई यो दिनु भनेर मान्छ? मान्दैन नि होइन। त्यस्तै हो तपाईँ मेरो जीवन पनि। क्रिस्चियन जीवन चाहिँ रिजल्ट तपाईँले के दिनुहुन्छ मण्डलीमा, प्रभुमा तपाईँले रिजल्ट के दिनुहुन्छ? अनि त्यही भएर म यति घन्टा प्रार्थना गर्छु, उति घन्टा प्रार्थना गर्छु भने तपाईँको रिजल्ट त्यसले तपाईँले मण्डलीमा त्यो राम्रो कुरा हो, प्रभुमा प्रार्थना गर्नु, प्रभुको आवाजलाई सुन्नु, महिमा देख्नु राम्रो कुरा हो, तर त्यसले सही रिजल्ट दिन सकेन भने नि त्यसको कुनै फाइदा। त्यो सँगसँगै तपाईँको सही रिजल्ट निस्क्यो भने चाहिँ तपाईँ र मेरो जीवनमा आशिषको कुरा हो। त्यो रिजल्टले तपाईँले मण्डलीमा राम्रो रिजल्ट लिएर आउनुपर्छ, मण्डली वृद्धिको लागि, प्रभुमा अगाडि बढ्नको लागि, उत्साह दिनको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। आज हामी कुन छोराको प्रतिनिधित्व गर्दैछौँ? किनकि हामीले स्पष्ट हेरेका छौँ कान्छो छोरा चाहिँ के थियो, प्रभुदेखि टाढा भएको, मण्डलीमा नभएका व्यक्तिहरू हुन् र मण्डलीभित्र भएका व्यक्तिहरू पनि आज हराइरहेका छन्। र त्यो बिचमा आज हामी पढ्यौँ भने चाहिँ हामी प्रभुसँग भनौँ, प्रभु म मेरो आफ्नो रिजल्टलाई म परिवर्तन गर्न चाहन्छु, मेरो स्वभावलाई मैले परिवर्तन गर्न चाहन्छु भनौँ प्रभुलाई।